प्रायजसो इन्जिनियरिङ भन्न साथ हामी अलिकति के अरे, ठूला ठूला पुल, सफिस्टिकेटेड मसिन वा कम्प्लेक्स कोडहरूको मात्र कल्पना गर्छौँ नि, होइन र?
हो, एकदम। हामीलाई लाग्छ यो फिल्डमा सबै कुरा एक्ज्याक्ट र प्रिसाइज हुन्छ। एउटा बिममा लोड कति छ भनेर ठ्याक्कै क्याल्कुलेट गर्न सकिन्छ।
हामी सर्टेनिटीमा काम गर्न रुचाउने मान्छे हौँ, तर वास्तविकता अलि फरक हुन्छ।
हो नि, जब एउटा प्रोजेक्ट डिजाइनबाट निस्किएर वास्तविक दुनियाँमा जान्छ नि, त्यहाँ सर्टेन्टी भन्दा बढी एम्बिग्विटी हुन्छ।
अनि त्यहीँनिर एउटा इन्जिनियरले कि यो प्रोजेक्ट साँच्चै फाइनेन्सियली फाइदाजनक छ त भनेर सोच्नुपर्ने हुन्छ।
सही कुरा। ती प्राविधिक फर्मुलाहरूले मात्र कम्पनीलाई नाफा दिँदैनन्।
भनेपछि इन्जिनियरिङ इकोनोमिक्स भनेको हिसाब र फर्मुला मात्र होइन रहेछ। यो त हरेक इन्जिनियरले अनसर्टेन्टीको बीचमा पनि सही निर्णय लिन प्रयोग गर्ने एउटा सुपर पावर नै हो।
एकदम। र आजको यो डिप डाइभ पूर्ण रूपमा यही सुपर पावर हासिल गर्ने बारेमा छ।
आजको यो विशेष सेसनको एउटा निकै महत्त्वपूर्ण उद्देश्य छ, इन्जिनियरिङ इकोनोमिक्सको फाइनल सेमेस्टर अर्थात् एट सेमेस्टरको परीक्षा दिने सबै साथीहरूलाई थ्योरी क्वेसन्समा उत्कृष्ट अङ्क ल्याउन मद्दत गर्नु।
जतिसुकै राम्रो प्रविधि भए पनि फाइनेन्सियली भायबल छैन भने त्यो प्रोजेक्ट अगाडि बढ्दैन नि त।
हो, त्यसैले हामीले 2019देखि 2025सम्मका पास्ट क्वेसन्स र विस्तृत थ्योरी नोट्सहरूलाई आधार मानेर सम्पूर्ण महत्त्वपूर्ण इकोनोमिक थ्योरी कन्सेप्ट्सहरू यहाँ समेट्नेछौँ।
भनेपछि परीक्षाको अघिल्लो रात सुन्नको लागि यो एउटा कम्प्लिट मास्टर क्लास हुने भयो।
हो, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो सेसन एउटा विशेष उपहार हो ऋषभको तर्फबाट।
वाउ, यो त एकदमै राम्रो कुरा हो।
यो अन्तिम परीक्षा हो र सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना। यी 4 वर्षका सम्झनाहरू, the 4 years memory is still in mind, र ती सधैँ ताजा रहनेछन्।
साँच्चै नै इन्जिनियरिङका ती दिनहरू विशेष हुन्छन्। मेरो तर्फबाट पनि सबैलाई शुभकामना।
ठिक छ, यसलाई अलिक खोतलेर हेरौँ। कसरी यो डिप डाइभले परीक्षामा बारम्बार आउने फ्रिक्वेन्ट टपिक्सलाई छर्लङ्ग पार्नेछ भनेर सुरु गरौँ न त।
पक्कै पनि। कुनै पनि ठूलो प्रोजेक्ट सुरु गर्नु अघि हामीले त्यसको फाउन्डेसन बुझ्नुपर्छ।
पास्ट क्वेसन्स पल्टाएर हेर्ने हो भने सबैभन्दा धेरै पटक सोधिएको एउटा प्रश्न छ, प्रिन्सिपल्स अफ इकोनोमी के हुन् र इन्जिनियरहरूले किन इकोनोमिक्स पढ्नुपर्छ?
च्यान्से पार्क र सलिभनका अनुसार प्रिन्सिपल्स अफ इकोनोमीमा सबैभन्दा मुख्य कुरा हो टाइम भ्याल्यु अफ मनी।
किताबी भाषामा भन्दा आजको पैसाको मूल्य भविष्यको पैसाको मूल्यभन्दा धेरै हुन्छ।
किनभने आजको पैसामा अर्निङ पोटेन्सियल हुन्छ नि त।
तर पर्खनुस् त, म यहाँनिर अलिकति कन्फ्युज भएँ।
भन्नुहोस् न।
इन्फ्लेसनले गर्दा त भविष्यमा पैसाको पर्चेसिङ पावर बढ्छ नि, अनि आजको पैसा कसरी धेरै भयो? हामीले त पैसाको भ्याल्यु घट्दै जान्छ भनेर पो पढेको त।
यो एकदमै राम्रो प्रश्न हो। धेरै विद्यार्थीहरू यहीँ झुक्किन्छन्।
अनि यसको खास कुरा के हो त?
तपाईँले भनेको कुरा इन्फ्लेसनको सन्दर्भमा सही हो, तर टाइम भ्याल्यु अफ मनीले इन्फ्लेसनलाई मात्र हेर्दैन, यसले अपर्च्युनिटी कस्ट अफ क्यापिटललाई हेर्छ।
ए, भनेपछि लगानीको प्रतिफललाई हेर्छ।
हो। मानौ आज तपाईँसँग 1 लाख रुपैयाँ छ। यदि तपाईँले त्यो पैसा आजै एउटा राम्रो प्रोजेक्टमा लगानी गर्नुभयो भने 5 वर्षपछि त्यो 1 लाखले 10% ब्याज नै दियो भने पनि धेरै नाफा दिन्छ।
कम्पाउन्डिङ भएर 1,50,000 वा त्योभन्दा बढी बन्न सक्छ।
एकदम। तर यदि तपाईँले त्यो 1 लाख आज नपाएर 5 वर्षपछि मात्र पाउनुभयो भने तपाईँले त्यो 50,000 कमाउने मौका गुमाउनु भयो नि।
ओहो, भनेपछि अर्निङ पोटेन्सियलको कारणले गर्दा आजको पैसा सधैँ भविष्यको भन्दा शक्तिशाली हुन्छ।
हो नि। इन्जिनियरहरूले लङ टर्म इन्भेस्टमेन्ट्सको मूल्याङ्कन गर्दा, जस्तै आज 50 करोड हालेर हाइड्रोपावर बनाउने कि नबनाउने भनेर निर्णय लिँदा यो कन्सेप्ट अनिवार्य बुझ्नुपर्छ।
भनेपछि यो केवल ब्याजदरको कुरा मात्र होइन, लगानीले ल्याउने प्रतिफलको कुरा हो।
सही कुरा। त्यसबाहेक अन्य महत्त्वपूर्ण सिद्धान्तहरू पनि छन्, जस्तै कम्पेयर मल्टिपल अल्टरनेटिभ्स।
हामीले एउटा मात्र सोल्युसनमा कहिले भर पर्नु हुँदैन।
अनि अर्को छ फोकस ओन्ली अन डिफरेन्सेस।
यो त अलि प्र्याक्टिकल नै सुनिन्छ।
हो, फोकस ओन्ली अन डिफरेन्सेस एकदमै प्र्याक्टिकल सिद्धान्त हो। यदि तपाईँ एउटा फ्याक्ट्रीको लागि दुईवटा फरक मसिन किन्दै हुनुहुन्छ र दुवैको इन्स्टलेसन कस्ट ठ्याक्कै 5 लाख छ भने,
भनेपछि त्यो 5 लाखलाई क्याल्कुलेसनबाटै हटाएर इग्नोर गरिदिने।
एकदम। त्यसले तपाईँको छनौटमा कुनै फरक पार्दैन नि त।
हामीले केवल तिनीहरूको रनिङ कस्ट र मेन्टेनेन्स कस्टमा मात्र ध्यान दिनुपर्छ।
हो, यसले क्याल्कुलेसनलाई छिटो र सटिक बनाउँछ।
अनि नबिर्सनु पर्ने अर्को सिद्धान्त पनि छ, higher risk needs higher reward.
यो त नामबाटै प्रष्ट छ।
यदि कुनै नयाँ एआई प्रविधिमा लगानी गर्दा रिस्क धेरै छ भने त्यसबाट आउने पोटेन्सियल प्रफिट पनि सुरक्षित लगानीभन्दा धेरै हुनुपर्छ।
हो, नत्र त्यो रिस्क लिनुको कुनै अर्थ रहँदैन। What's fascinating here is यी सिद्धान्तहरूले इन्जिनियरलाई टेक्निकल फिजिबिलिटीको साँगुरो घेराबाट निकालेर फाइनेन्सियल भायबिलिटीको ठूलो मैदानमा ल्याउँछन्।
के प्रोजेक्ट छनौट गर्नु भनेको नयाँ मोबाइल फोन किन्नु जस्तै होइन र? हामी एउटा मात्र ब्रान्ड हेर्दैनौँ, हामी फिचर्स र लङ टर्म बेनिफिट्स तुलना गर्छौँ।
एकदम सही एनालोजी दिनुभयो। इन्जिनियरिङ इकोनोमिक्सको मुख्य एप्लिकेसन्स नै यही हो।
जस्तै प्रोजेक्ट सेलेक्सन गर्दा कुन प्रविधि छान्ने वा कस्ट एस्टिमेसन र बजेटिङ कसरी गर्ने।
हो, अनि इक्विपमेन्ट रिप्लेसमेन्ट डिसिजन, अर्थात् 10 वर्ष पुरानो सर्भरलाई अझै 2 वर्ष मर्मत गरेर चलाउने कि आजै नयाँ सर्भर किन्ने भन्ने निर्णय लिन पनि यसले सघाउँछ।
ल, हामीले फ्युचर रिटर्न्स र निर्णय लिने तरिकाको कुरा त गर्यौं, तर त्यो रिटर्न पाउन अगाडि हामीले लगानी वा कस्ट बेहोर्नुपर्छ।
पक्कै पनि। र पास्ट क्वेसन्समा धेरै सोधिने अर्को मेजर ब्लक नै कस्ट एनालिसिस हो।
खर्चलाई कसरी वर्गीकरण गरिन्छ भन्ने कुरा बुझ्नु परीक्षा र प्र्याक्टिकल लाइफ दुवैको लागि जरुरी छ।
सुरुमा हामी लागतलाई दुई भागमा बाँड्न सक्छौँ, म्यानुफ्याक्चरिङ कस्ट र नन म्यानुफ्याक्चरिङ कस्ट।
म्यानुफ्याक्चरिङ कस्ट भनेको त सिधै उत्पादनसँग जोडिएको खर्च भयो, होइन?
हो, यसमा डिरेक्ट मटेरियल कस्ट, जस्तै कार बनाउन लाग्ने स्टिल, अनि डिरेक्ट लेबर कस्ट, जस्तै फ्याक्ट्रीमा काम गर्ने मजदुरको ज्याला।
पर्छ। अनि म्यानुफ्याक्चरिङ ओभरहेड, जस्तै फ्याक्ट्रीको भाडा वा बिजुली पनि यसैमा पर्यो।
एकदम।
अर्कोतर्फ नन म्यानुफ्याक्चरिङ कस्ट छ, जुन उत्पादनसँग सिधै जोडिएको त हुँदैन, तर कम्पनी चलाउन आवश्यक हुन्छ।
जस्तै selling and distribution cost, administrative cost र फाइनेन्स कस्ट।
तर परीक्षाको दृष्टिकोणले the big three भनेर चिनिने अन्य तीन प्रकारका कस्ट झनै महत्त्वपूर्ण छन्।
हजुर, सङ्क कस्ट, अपर्च्युनिटी कस्ट र मार्जिनल कस्ट।
ल, अपर्च्युनिटी कस्टबाटै सुरु गरौँ न त।
यो भनेको एउटा विकल्प छान्दा गुमेको अर्को उत्कृष्ट विकल्पको मूल्य हो।
मतलब रु 100ले बर्गर खाने कि कफी खाने भनेर सोच्दा बर्गर छान्यो भने गुमेको कफी नै अपर्च्युनिटी कस्ट हो।
ठ्याक्कै। तर यसलाई इन्जिनियरिङको चस्माबाट हेरौँ न।
कसरी हेर्ने?
मानौ एउटा IT कम्पनीसँग पाँचजना टप लेभलका सफ्टवेयर डेभलपर्सहरू छन्। कम्पनीले उनीहरूलाई एउटा पुरानो लेगेसी एप मेन्टेन गर्न लगायो।
अनि?
यहाँ अपर्च्युनिटी कस्ट भनेको त्यो पुरानो एप मेन्टेन गर्न लाग्ने तलब होइन।
ए, भनेपछि के हो त?
अपर्च्युनिटी कस्ट भनेको ती पाँचजना डेभलपरले त्यही समयमा एउटा नयाँ एआई प्रडक्ट बनाएर कम्पनीलाई दिन सक्ने सम्भावित करोडौंको नाफा हो।
वाउ, यो त साँच्चै नै आँखा खोल्ने उदाहरण हो। एउटा प्रोजेक्ट छान्दा अर्कोबाट आउने नाफा गुम्छ।
हो नि। अनि मार्जिनल कस्टको कुरा गरौँ।
यो भनेको थप एक युनिट उत्पादन गर्दा लाग्ने अतिरिक्त खर्च, होइन?
एकदम। जस्तै क्लाउड कम्प्युटिङमा 100वटा सर्भर इन्स्टेन्सेस चलाउँदा र 101वटा चलाउँदा लाग्ने खर्चको भिन्नता।
तर यदि 101औं इन्स्टेन्स चलाउनको लागि कम्पनीले पुरै नयाँ सर्भर र्याकमै किन्नु पर्यो भने त त्यो मार्जिनल कस्ट ह्वात्तै बढ्छ नि, होइन र?
हो, त्यसलाई स्टेप कस्ट भनिन्छ, जहाँ क्षमता बढाउन ठूलो फिक्स्ड कस्ट थप्नुपर्छ।
ए, भनेपछि राम्रो इन्जिनियरले निर्णय लिँदा सधैँ मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट तुलना गर्छ?
सही भन्नुभयो। यदि थप एक युनिट बेचेर आउने पैसा त्यसलाई बनाउन लाग्ने खर्चभन्दा बढी छ भने मात्र उत्पादन बढाउनु फाइदाजनक हुन्छ।
Here's where it gets really interesting. Opportunity cost र मार्जिनल कस्ट त एकदमै लजिकल छन्, गणितीय रूपमा पनि अर्थपूर्ण छन्।
तर?
तर सङ्क कस्ट नि, सङ्क कस्ट भनेको खर्च भइसकेको र कुनै पनि हालतमा फिर्ता नआउने पैसा हो नि त।
हो, एकदम।
मानौ तपाईँले एउटा सफ्टवेयर आर्किटेक्चर डिजाइन गर्न 6 महिना लगाउनुभयो, 10,000 लाइन्स अफ कोड लेखिसक्नुभयो।
अनि?
अचानक थाहा पाउनुभयो कि एउटा नयाँ ओपन सोर्स फ्रेमवर्कले त्यो काम 10 गुणा छिटो र राम्रो गर्छ। हो, त्यही त। लजिकले भन्छ त्यो 10,000 लाइन कोड सङ्क कस्ट हो, त्यसलाई फ्याँकेर नयाँ फ्रेमवर्क प्रयोग गर्नुपर्छ।
तर व्यवहारमा इन्जिनियर वा म्यानेजरहरूलाई सङ्क कस्ट बिर्सन किन यति गाह्रो हुन्छ त?
त्यही त मेरो प्रश्न।
हामी किन पैसा खर्च भइसक्यो भनेर खराब प्रोजेक्टमै झुन्डिरहन्छौँ?
If we connect this to the bigger picture, यो गणितको समस्या हुँदै होइन, यो एउटा मनोवैज्ञानिक पासो हो जसलाई सङ्क कस्ट फ्यालसी भनिन्छ।
मनोवैज्ञानिक पासो?
मानिसको दिमाग लस अभर्जन अर्थात् घाटा सहन नसक्ने गरी प्रोग्राम भएको हुन्छ। हामीले लगानी गरिसकेको समय, पैसा र पसिना माया मार्न हाम्रो दिमागले मान्दैन।
हो नि। साथै कर्पोरेट दुनियाँमा पनि यदि कुनै म्यानेजरले मैले $10 लाख खर्च गरेको प्रोजेक्ट काम लाग्दैन भनेर स्वीकार गर्यो भने त उसको जागिर नै जान सक्छ।
एकदम। तर एउटा साँच्चै राम्रो इन्जिनियरले इमोसन र इगोलाई पन्छाएर बिजनेस लजिकमा चल्नुपर्छ।
भनेको पैसा फसिहाल्यो भनेर अझै धेरै पैसा खनाउनु भनेको झन ठूलो घाटा निम्त्याउनु हो।
हो, सधैँ भविष्यको रिटर्न्समा मात्र ध्यान दिनुपर्छ, विगतको खर्चमा होइन।
यो माइन्डसेट त प्र्याक्टिकल लाइफमा धेरै काम लाग्छ। ल, हामीले हाम्रो कस्ट अप्टिमाइज गर्यौं, इमोसनलाई कन्ट्रोलमा राखेर प्रोडक्ट पनि बनायौं।
तर बजारले त्यो प्रोडक्ट किन्दैन भने हाम्रा सबै क्याल्कुलेसन्स व्यर्थ हुन्छन् नि।
हो, यहीँनिर मार्केट फोर्सेसले काम गर्न थाल्छन्। पास्ट क्वेसन्समा ल अफ डिमान्ड र ल अफ सप्लाई व्याख्या गर्न धेरै पटक सोधिएको छ।
अर्थशास्त्रको सबैभन्दा आधारभूत नियम नै डिमान्ड र सप्लाई हो।
ल अफ डिमान्डले भन्छ, जब कुनै सामानको मूल्य बढ्छ, त्यसको माग घट्छ र जब मूल्य घट्छ, माग बढ्छ।
यो इन्भर्स रिलेसनसिप हो, तर यो किन हुन्छ त? यसको पछाडि सब्स्टिट्युसन इफेक्ट र इन्कम इफेक्टले काम गर्छ।
जस्तै सिमेन्टको भाउ अस्वाभाविक रूपमा बढ्यो भने इन्जिनियरहरूले सिमेन्टको सट्टा स्टिल वा प्रिफ्याब संरचनाहरू प्रयोग गर्न थाल्छन्, होइन?
एकदम, उनीहरू विकल्प खोज्छन्। तर यहाँ एउटा शर्त छ, सेटेरिस प्यारिबस।
अर्थात् अन्य सबै तत्त्वहरू जस्तै मानिसको आम्दानी, रुचि, विकल्पको उपलब्धता स्थिर रहँदा मात्र यो नियम लागू हुन्छ।
हो, र ल अफ सप्लाई ठ्याक्कै यसको उल्टो हुन्छ। मूल्य बढ्दा आपूर्ति अर्थात् सप्लाई बढ्छ।
उत्पादकले मूल्य बढ्दा किन धेरै सामान बनाउँछ त?
किनभने मूल्य बढ्दा उसको प्रफिट मार्जिन बढ्छ नि त, जसले गर्दा ओभरटाइम दिएर भए पनि धेरै उत्पादन गर्न फाइदाजनक हुन्छ।
अनि यी दुईवटा फोर्स जहाँ गएर ठोकिन्छन्, त्यसलाई मार्केट इक्विलिब्रियम भनिन्छ, होइन र?
अँ, त्यही बिन्दुले बजारमा सामानको मूल्य र परिमाण दुवै निर्धारण गर्छ।
एउटा पास्ट क्वेसन हाइलाइट सम्झे मैले। डिमान्ड क्रिएट सप्लाई भन्ने भनाइलाई कसरी जस्टिफाई गर्ने?
यसको उत्तर बजारको सिग्नल मेकानिजमसँग जोडिएको छ।
सिग्नल मेकानिजम? अलि प्रष्ट पार्नुहोस् न।
जब बजारमा उपभोक्ताहरूले कुनै नयाँ कुराको माग गर्छन् नि, त्यसले एउटा प्रफिट अपर्च्युनिटी सिर्जना गर्छ।
ए, अनि उत्पादकहरूले त्यो मागलाई सिग्नलको रूपमा लिन्छन्।
हो, अनि नाफा कमाउने उद्देश्यले पुँजी र प्रविधि जुटाएर त्यही सामान उत्पादन गर्न थाल्छन्। यसरी डिमान्डले नै सप्लाईलाई तान्ने काम गर्छ।
So what does this all mean? यदि कुनै सामानको मूल्य जतिसुकै बढे पनि मानिसहरूले किन्न छाडेनन् भने के हुन्छ?
त्यो पनि हुन्छ नि।
जस्तै पेट्रोलको भाउ बढ्दा पनि हामी गाडी चलाउन त छाड्दैनौँ। के यो ल अफ डिमान्डको अपवाद हो?
यहाँनिर एलास्टिसिटी अफ डिमान्डको कन्सेप्ट बुझ्नुपर्छ। मूल्य परिवर्तन हुँदा मागमा कति छिटो वा धेरै परिवर्तन आउँछ भन्ने मापन हो यो।
ए, भनेपछि अत्यावश्यक कुराहरूको डिमान्ड इनइलास्टिक हुन्छ।
एकदम। जीवनरक्षक औषधि वा इन्धन जस्ता कुरामा मूल्य परिवर्तनले मागमा खासै ठूलो असर पर्दैन, किनभने मानिससँग तत्काल अर्को विकल्प हुँदैन।
यसको मतलब इन्जिनियरहरूले कुनै पनि नयाँ प्रविधि डिजाइन गर्दा यसको बजार इलास्टिसिटी कस्तो छ भनेर बुझ्नै पर्छ।
हो, जस्तै रिन्युएबल एनर्जीको कुरा गर्ने हो भने सुरुमा महँगो हुँदा माग कम थियो, तर सस्तो हुँदै गएपछि माग ह्वात्तै बढ्यो।
यो प्राइस इलास्टिसिटीको उत्कृष्ट उदाहरण हो।
रिन्युएबल एनर्जीको कुरा निस्किँदा यसले हामीलाई एउटा अर्को गम्भीर मोडमा पुर्याउँछ।
कस्तो मोड?
डिमान्ड र सप्लाईले बजार त चलाउँछ, तर जब यो उत्पादनको हिडन कस्ट कम्पनी वा कन्ज्युमरले नभई वातावरणले तिर्छ नि।
ए, तब हाम्रो परम्परागत कस्ट क्याल्कुलेसन अपुरो हुन जान्छ।
हो। अन्तिम वर्षका लगातारका परीक्षाहरूमा, विशेष गरी 2020देखि 2024सम्म एउटा प्रश्न सधैँ दोहोरिएको छ, इकोलोजिकल फुटप्रिन्ट र सस्टेनेबल डेभलपमेन्ट।
आधुनिक इन्जिनियरिङमा सस्टेनेबिलिटी अब एउटा नाइस टु have कुरा मात्र रहेन, यो त अनिवार्य आवश्यकता बनिसकेको छ।
एकदम।
इकोलोजिकल फुटप्रिन्ट भनेको पृथ्वीले जति स्रोतहरू रिजेनरेट गर्न सक्छ, त्यसको तुलनामा मानिसले कति प्राकृतिक स्रोतहरू प्रयोग गरिरहेको छ भन्ने मापन हो।
अर्थात् हामीले कति कार्बन फुटप्रिन्ट निकाल्दैछौँ, कति बिल्ट ल्यान्ड प्रयोग गर्दैछौँ र कति वाटर युसेज गर्दैछौँ भन्ने कुरा।
हो। यदि हाम्रो खपत पृथ्वीको बायो कपासिटी भन्दा बढी भयो भने हाम्रो फुटप्रिन्ट अनसस्टेनेबल हुन्छ।
परीक्षामा सोधिन्छ नि, इन्जिनियरहरूले कसरी यो इकोलोजिकल लिमिटलाई जित्न सक्छन्?
यसको उत्तर सजिलो छ। एनर्जी एफिसियन्सी बढाएर, सर्कुलर इकोनोमीका मोडलहरू अपनाएर र प्रविधिको लाइफ बढाउने डिजाइनहरू बनाएर।
र यहीँनिर लाइफ साइकल कस्टको अवधारणा आउँछ। हामी सधैँ इनिसियल कस्ट अर्थात् क्यापेक्स सस्तो खोज्छौँ, तर के सस्तो मसिनले दीर्घकालमा वातावरण र कम्पनी दुवैलाई महँगो पार्छ?
This raises an important question. कुनै पनि मसिन खरिद गरेदेखि त्यसलाई फ्याँक्ने बेलासम्मको सम्पूर्ण खर्च हिसाब गर्नुपर्छ।
यसमा initial cost, operating cost, maintenance cost र अन्त्यमा डिस्पोजल कस्ट सबै पर्छन्, होइन?
हो नि। सस्तो कोइला ऊर्जाको प्लान्ट सुरुमा सस्तो देखेला, तर त्यसको अपरेटिङ कस्ट र वातावरणमा पुर्याउने क्षतिको रिमेडिएसन कस्ट हिसाब गर्ने हो भने त्यो धेरै महँगो पर्न जान्छ।
तर अर्कोतर्फ सोलार प्यानल वा इभीको कुरा गर्दा पनि त पुरै क्लिन छैन नि।
हो त नि।
सोलार प्यानलको इनिसियल कस्ट महँगो हुन्छ, तर 20 वर्षपछि त्यो प्यानल र त्यसमा प्रयोग हुने ब्याट्रीलाई डिस्पोज गर्न लाग्ने डिस्पोजल कस्ट त एकदमै उच्च हुन्छ नि।
तपाईँले एकदमै सही बिन्दु समात्नुभयो। एथ सेमेस्टरको इन्जिनियरले बुझ्नुपर्ने कुरा यही हो।
ग्रिन टेक भन्दैमा त्यो 100% जिरो इम्प्याक्ट हुँदैन।
हो, लिथियम माइनिङको आफ्नै इकोलोजिकल फुटप्रिन्ट छ। त्यसैले लाइफ साइकल कस्ट एनालिसिसले इन्जिनियरलाई अन्धो भएर सस्तो वा ग्रिन छान्नुको सट्टा वास्तविक लागत निकाल्न सिकाउँछ।
आजकलका ठूला इन्जिनियरिङ निर्णयहरू यही पूर्ण लाइफ साइकल कस्टमा केन्द्रित हुन थालेका छन्।
एकदम।
यो साँच्चै नै एउटा परिपक्व दृष्टिकोण हो। ल, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
आज हामीले धेरै महत्त्वपूर्ण कुराहरू कभर गर्यौं नि।
आज हामीले इन्जिनियरिङ इकोनोमिक्सका महत्त्वपूर्ण थ्योरी कन्सेप्ट्सहरूको गहिरो विश्लेषण गर्यौं। Principles of economy, time value of money, sunk cost fallacy, demand र सप्लाई अनि लाइफ साइकल कस्ट सबै हेऱ्यौं।
यी सम्पूर्ण टपिक्सहरू पास्ट क्वेसन्समा बारम्बार दोहोरिएका हुन्। यो छलफल सुनिसकेपछि थ्योरी पेपरमा सबैजनाले पक्कै राम्रो गर्नुहुनेछ।
फेरि एकपटक यो सम्पूर्ण सेसन आयोजना गर्न प्रेरणा दिने ऋषभको तर्फबाट आठौं सेमेस्टरको अन्तिम परीक्षाको लागि सम्पूर्ण साथीहरूलाई विशेष शुभकामना।
सम्पूर्ण विद्यार्थी साथीहरूलाई उत्कृष्ट परीक्षाको लागि धेरै धेरै शुभकामना।
यी 4 वर्षको इन्जिनियरिङ यात्रा, असाइनमेन्टको प्रेसर अनि साथीहरूसँग बिताएका ती रमाइला पलहरू, the 4 years memory is still in mind, र यी सम्झनाहरू जीवनभर अविस्मरणीय रहनेछन्।
एकदम सही कुरा।
बिदा हुनुअघि सुन्नुहुने सम्पूर्ण साथीहरूको दिमागमा खेल्नको लागि एउटा गहिरो प्रश्न छाड्न चाहन्छु।
के होला त्यो प्रश्न?
आज हामीले टाइम भ्याल्यु अफ मनीको कुरा गर्यौं नि, तर भविष्यमा जब आर्टिफिसियल इन्टेलिजेन्सले उत्पादनको लागतलाई लगभग शून्यमा झारिदिनेछ अनि डिजिटल करेन्सिजले इन्फ्लेसन कन्ट्रोल गर्ने परम्परागत शक्तिलाई चुनौती दिनेछन्, के आजको 100 रुपियाँको भविष्यको मूल्य हामीले आज पढेको यही फर्मुलाले नाप्न सकिएला त?
ओहो, यो त साँच्चै नै अर्थशास्त्रको भविष्य निर्धारण गर्ने प्रश्न हो।
यो कुरामा विचार गर्दै गर्नुहोला। आजको यो विशेष डिप डाइभबाट हामी बिदा माग्छौँ। अन्तिम परीक्षाको लागि फेरि पनि धेरै शुभकामना, राम्रोसँग दिनुहोला।
बेस्ट अफ लक सबैजनालाई।